भरतपुर महानगरपालिकाको 29वटा वडामध्ये 15वटा भन्दा बढी वडा चाहिँ नारायणी नदी किनार र राप्ती नदी किनारमा पर्दछ। तर भरतपुर महानगरपालिकामा यति ठुला नदीहरूले पनि क्षति गरेको हामीले सुनेनौँ। कोही मानिसको मृत्यु भएको अथवा बाढीले गर्दाखेरि ठुलै जनधनको क्षति भएको भन्ने कुरा पनि सुनिएन। केही वर्ष अगाडिसम्म पनि पश्चिम चितवनका बस्तीहरूमा नारायणीको बाढी पसेर ठुलो मात्रामा जनधनको क्षति भएको समाचारहरू सुन्ने गरिन्थ्यो, पढ्ने गरिन्थ्यो। तर यसपालि त्यस्तो किन भएन, जबकि यो वर्ष इतिहासकै उच्च भयो नारायणी। देवघाटमा मापन गर्न थालिएको 61 वर्षको अनुभवमा यो वर्ष नारायणी सबैभन्दा उच्च 11.54 मिटरसम्म उक्लियो। त्यति ठुलो नारायणी बढ्दा पनि किन कहीँ कतै पनि नारायणीले ठुलो जनधनको क्षति गरेन अथवा नारायणीले चाहिँ बस्तीमा चाहिँ वितण्डा मचाएन? तपाईँहरूलाई थाहा छ, त्यसको एउटै कारण हो भरतपुर महानगरपालिकाले गरेको प्रोपर प्लानिङ, विशेष गरी मेयर रेणु दाहालको योजनामा भएको कामको कारणले गर्दाखेरि नारायणी नदीमा बनेको तटबन्धको कारणले गर्दाखेरि चाहिँ बाढी बस्तीमा पस्न पाएन।